Hello everyone, good morning. अनि आज चाहिँ म भर्खर जाँदैछु, म चाहिँ भर्खरै उठेको अनि म चाहिँ जाँदैछु। यो आज चाहिँ भात नखाने, आज पुरी सब्जी खाने। आज फेरि असार 15 गते पनि हो के अरे, त्यही दही चिउरा खाने दिन। अनि मम्मीले केरा सेरा लिएर आइज भन्नु। यसो रातभरि पानी पऱ्यो यहाँ चाहिँ, अस्ति पनि पर्यो राति, ठुलै पर्यो। अनि हिजो पनि रातभरि पर्यो, आज त अहिलेसम्म पऱ्यो। मम्मी बिहान वाकमा जानुभएको अरे, पुरै डुबेछ मणिग्राम, पुरै डुबेछ भन्न थियो के अरे। हाम्रो फेरि चोकतिर पुरै पानी जम्मा हुन्छ के अरे। अब आज के भयो अहिले म देखाउँछु। यस्तो पानी परेको दिन फेरि यो बिहान सुत्न जस्तो मजा फेरि केही आउँदैन क्या, आफै झक्कै निद्रा लाग्छ। मैले लगभग लगभग 3 लट उठेर फेरि सुतेर बल्ल फाइनली हिँड्ने लायकको भएर आएको के अरे। अहिले त अचम्मै भएछ अहिलेको चोटि, नत्र पहिला सधैँ यहाँ पुरै भरिन्थ्यो है यहाँतिर। अहिले त खै यार पानी पनि आए जस्तो त मानिन्छ रातभरि, तर खै भोर्रे छैन के अरे अहिलेसम्म त। हेरौँ। आधा दर्जन केरा दाइ। हजुर, बिहान अब बाढी आएको बेलामा उठ्दै उठेन क्या म। हरिक ठुलो आएको थियो, मम्मीले भन्न त भन्न थियो। हुन्छ, बिहान चाहिँ आएको रहेछ, बिहान त बाढी नै थियो अरे, अहिले फेरि पुरै कम भएछ क्या। अहिले त यस्तो छ फेरि। यो जतिको खतरा चल्ने ठाउँ मणिग्राममा अर्को भनेको हस्पिटल मात्रै होला क्या। यो त्यस्तो चल्छ क्या, यो चल्छ पनि अनि दामी पनि छ। मैले चाहिँ लगभग भेज खाने भनेको सिर्फ यहाँको मात्रै होला क्या, मैले घर पनि भेज खाँदैन कि, भनेपछि सोच्नुहोस् कस्तो छ होला। अहिले चाहिँ 2 प्लेट पुरी सब्जी अर्डर गरेको, लिएर गइन्छ टक्क। आज जेरी पनि भनेको किनभने मौसम पानी परेको छ नि त, अनि जेरीसित मजा आउँछ क्या। सो अब कुर्छु म खानीसानी, त्यसपछि फ्रेस हुन्छु, त्यसपछि बल्ल चाहिँ मामा घरतिर चाहिँ गइन्छ कि त्यस्तै लाखा। हेरौँ। ए मम्मी छैन चोकमा त जे पाइ त्यही, केही उस भएन।
हुन्न, हामी बिहानभरि डुबेर आइयो, सुत्ने बेलामा सुत्छु, यतिखेर भएपछि। अन्त धेरै ल्याइस् र।
केरा 100 रुपियाँको, दुध अनि यही उस।
छिटो गर्न त।
यो के गरिदिउँ?
सानो ग्लासमा बसालिदिए।
मम्मीको लाइफ यस्तो आनन्दको कसको छ होला, यहाँ बुढालाई यहाँ राखेर आफ्नो यस्तो छ पारा, ए रिल्याक्स छ। आहा मिठो छ मामु,
छैन।
हेर न।
हेलो ओइ बुढा, आमा जा होइन।
आजको मेन डिस पनि तयार भइसक्यो। यो मम्मीलाई एउटा, मलाई एउटा, आप पनि मम्मीलाई एउटा, मलाई एउटा। यो चाहिँ मलाई चिउरा र दही सहीवाला स्कोप चाहिँ खासै भने त मलाई खासै त लाग्दैन मिठो, तर अब आज खानै पर्ने दिन भनेपछि यति चाख्छु, नत्र भए चाहिँ मलाई त्यस्तो खासै चाहिँ लाग्दैन। अनि यो खाएपछि चाहिँ हामी जान्छौँ होला, यसो पछि जान्छौँ होला मामा घर, त्यहाँ फेरि धान रोप्न छ अरे आज, त्यहाँ गएर हल्का लाइफको पहिलोचोटि म रोपाइ गर्छु होला सायद, हेरौँ के हुन्छ। ल रिक्सा दिदी हाम्रो जापानबाट आएको दिदी हो उहाँ चाहिँ। ल दिदी तपाईँ खिच्नु, होइन त भित्रै जान्छु, त भित्र जानुहुन्न?
बाबु रोयो भने फेरि दौडिनु पर्छ मलाई।
रोए दौडिने। ल दिदी ल के गर नानीको फोनमा लाग्छ। ल ल ए बाउलाई यस्तो बा टाइट माइजू यार, हुन त यसै पनि भइहाल्छ। कहाँ गालामा
यति आज त लाउनै पर्छ।
टिका बाघ माइजू यार। ए ऊ ऊ ऊ छन् नि, मैले सराप्न चाहिँ सरापै होइन है। ए हो र।
के बनाउन?
उताबाट बनाइदेऊ क्या हामीलाई।
कहाँबाट त्यहीँ आउँछु नि, देखाउँदै तपाईँलाई त। ल के भयो?
कसको?
त फेरि किन आइदिन्छ यहाँ?
ल तपाईँले अब यता हेर्नुहोस्, तपाईँले अब यो सिकाउनु पर्यो है त सुरुमा यो कसरी रोप्ने हो भनेर है। ल रोकिनु पहिला माथि हेर्नु न, मैले सोध्छु तपाईँलाई होइन, अनि तपाईँले ल यो यसरी रोप्ने हो भनेर सिकाउनु पर्यो है।
के भनौँ मैले?
ल ल यो चाहिँ आज हामीले के गर्दैछौँ?
असारे 15मा धान रोप्दैछ।
हजुर ल यो अब मलाई चाहिँ आउँदैन होइन, अब तपाईँले मलाई यो सिकाउनु पर्यो कसरी रोप्ने हो।
ल आऊ म सिकाउँछु है तिमीलाई।
ल ल ल
ल हेर, पाँचवटा छवटा लिने
आरती आन्टीलाई आज ठाउँ सही
पाँचवटा छवटा,
अनि यस्तो टुप्प टुप्प राख्ने, हो,
ए ल त्यति मात्र हो? ए ल ए ल सजिलो है।
जरा मात्र राख्ने है।
गर्दाखेरि
ल तपाईँलाई आउँदो रहेछ राम्रोसित, गर्दै गर्नुहोस्। ल
अब मम्मी उठाउनु भएन पर्छ नि दिदी, यहाँ
ल खिच, के गर्नु, पज गर्दाखेरि दिदीलाई देखिन्छ, स्क्रिनमा चोइस पनि भेट्छ साले।
यहाँ हेर मेरो
ओएमा
हो, यस्तो हिलोमा गर्ने काम।
यताको तान कि
के गर्नु, कहाँ हो तान्ने?
यस्तै हुन्छ खेत आएको दिने जन्मेपछि पहिलोपटक छिरेपछि
यस्तो पनि
अब रोप्ने हो।
अलिक गाह्रो काम देऊ न यार। ल लाग्दो रहेछ।
गर्छु अनि त्यस्तो मा
आज भ्याउने हो उहिले कान्छा, अब सिकाइदिएको रोप्न।
मगर मासला मैले त यहाँ यो सोर्दैछु के हो माटो।
माटो के गरेका हौ कान्छा तिमीले?
मैले खै एलजी भने
बिचरा हेर त रोइ कि हिलोमा खेल्यो, अहिले रोइराखी छि। बहिनी चाहिँ हेर्दै बसिछि, दिदीलाई कुर्दै बसिछि।
ऊ त बुचेर गर्दो उहाँ देखा न उसवालालाई रुवाउनेवाला
ऊ त्यो रुवाउने चाहिँ उहाँ ऊ त्यो
कता तान्ने हो त?
यता तान्ने क्या, तँतिर तान
साला यहाँ त साह्रो रहेछ त। भयो
यता तान्नु कि यता
सार्दै हो क्या अनि यहाँबाट? मलाई यार म खासै पनि यो भ्लग पनि गराउँछु नि, सिक्छु पनि भनेको, यिनीहरूले त यार एक्लै सबै गराए यार मलाई लास्टमा। ए बल्ल यसले बल्लै छोयो कि म आएदेखि। मलाई उताको पुरै सफा गर्न लगाएर बल्ल यहाँ छिराखान्। अलि छिटो गर साले, अलि छिटो गर।
पुरै चेपियो पछाडि
तँलाई छिटो गर भनेको छेपेको थोडी हो।
ए तँ नि हिलोमै छ त तँलाई चेप्छु मैले त।
क्यामेरा पछि
पर्मिसा
यो तर यस्तोको मात्र रमाइलो रहेछ। अब त बेकार छिरेछु हुन ला हो। बसे पनि भयो होइन, अब यसै नि हिलो उसै नि हिलो।
त्यहाँ नबस् कि साला
ए यहाँ बस्नुहुन्न भन्नुपर्छ नि साले, हातको दाम बसिहाल्यो। कहाँ बसौँ?
उठ्यो साला खेत आएर बस्छु।
ओए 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 झन् थकै लाग्यो त यसो त। ए देख्यौ
खै यता हेर त,
कहाँ हेर्ने हो र?
बल्ल बल्ल त भयो नि, दिवस त खेले जस्तो।
दिवस यता हेर।
मेरो चाहिँ यसो रेस्ट छ। अब चाहिँ मैले यो खन्न सन्न त सिकिसकेँ, मलाई यो एकदम बेसिक लेभल सिकाएन अहिले चाहिँ। अब माइजूसित म यो रोप्न सिक्छु। मेरो विष्णु मामाको बुढी माइजू, मतलब को माइजू भन्नलाई, अनि उहाँको छोरा चाहिँ यो हो, अनि उहाँको छोरी चाहिँ यिनी हुन्। होइन अब चाहिँ म यो धान रोप्न मात्र सिक्छु। अब यहाँ यस्तो भइसक्यो, म यस्तो हुँदासम्म पनि ए यस्तो यही मात्र गराएँ कि आएदेखि यही गराएन मलाई। हाम्रो मम्मीको मम्मी चाहिँ त्यहाँ हुनुहुन्छ। मम्मीको मम्मी हाँस्नु, हाँस्नु त मम्मीको छोरी, ए मम्मीको मम्मी के हो? ह्या हाँस न अलि,
आएको देऊ।
हाँस हाँस बल्ल अब हाँस। ल ल हौ माटो लाऊ, माटो लाऊ।
लाई नगर्ने हेर त।
कहाँ फ्याँकिदिउँ भन, ल भन। ए ल देख्यौ कहाँ उहाँ ऊ फ्याँकिदिए हेर ऊ। यहाँ कोचले सिकाएकै हुनुहुन्न। ओ कोच, चन्द्र कोच सिकाउनु न।
मम्मी सिकाउनु अरे के?
आउनु न यहाँ।
ल कोचले अँ भन्न 0.5 हो। ल उता हेर्नु क्यामेरामा हस्तान्तरण गरेको। ल है हेर्नु उता। ल कसरी हो?
आउनु ल।
ल है त स्टेप बाई स्टेप सिकाउने। कतिवटा लिने हो?
4-5 वटा लिने अनि यसरी गर्ने, यस्तो गरेर।
अँ ए यस्तो मात्र हो?
अलुवा माथिबाट यहाँ कहाँ तल
साला छोडिस् के?
ए ए ल ल ल ल यही मेलो यहीँ छ राखिदिएँ।
मेलो छोडियो।
ल ल
त्यसलाई एकचोटि पिटा त त्यही बिउको डल्ला।
कसलाई? ए ए
छुकुमा छुकु हिलोमा
ल के के ए ए ल ल के रे? छुपुमा छुपु हिलोमा हिलो। ए मैले रोपेको धेरै फल्ने भयो क्या। ठिक छ नि माइजू, हेर्नु है अलि धेरै धेरै।
हिलो रोपेर छोडाम।
ए आउने बाटोमा छ भनेको
बिउ भएन मेरी छोरी। हो यो गङ्गा फाल्देऊ त लक्ष्मी।
ढाड पो दुखो। ल दिवस।
ओइ साले, ओए के हो मासाले?
ए छिर्यो त्यो भित्र छिर्यो क्या हो?
हत।
धेरै खाइदिला। यहाँ त रोप्ने पछि त अरू पनि गर्न आउनुपर्छ अरे त।
अनि
फसेँ नि म त।
अब ठेसर लाग्दा आउनुपर्छ।
यस्तो नि कान्छ भान्जा थाहा हुन्छ हजुरलाई। जसले खेत रोप्यो त्यसैले काट्ने हो, आफूले रोपेकै काट्ने हो चिनेर।
अँ म त बिमार हुन्छु जस्तो लाग्छ।
जानु
कता?
म आउँछु।
यहाँ उहाँले त एकदम झ्याक झ्याक हान्नुहुने रहेछ, के के नलाग्छ जस्तो लागेको।
उहाँले त पाल्पामा बहुत प्र्याक्टिस गरेर आउनुभयो नि।
हेर्न त्यहाँ स्पिड बा। हाम्रो चाहिँ सबै भ्याइयो, रोपाइ सोपाइ भ्याइयो हो कि नै दिवस? रोपाइ भ्याइयो। यस्तो भयो हालत। जिहोस् जिसक हो, जिसक भएपछि बिग्रिँदैन घडी चाहिँ। यिनी चाहिँ अब ध्वस्तै भयो लुगाहरू। हरिब थके लाग्दो रहेछ। जे सुरु सुरुमा एक्सपिरियन्स त दामी नै भयो, तर यो अलिक दुःखै हुने। जे होस् आजदेखि म चाहिँ धान पनि रोप्न आउँछ भन्न चाहिँ सकेँ है म। अब चाहिँ यहाँ पखालिन्छु, खुट्टा सुट्टा पखालिनु पऱ्यो, त्यसपछि भित्रै गर्न आउनु पर्ला। यस्तो भयो। ए थके लाग्दो रहेछ, ढाड दुख्दो रहेछ यार, यसो यसो गरेर गर्छ त। तर जे होस् रमाइलो भयो, मजा आयो। 8 बजे लगभग लगभग म 4 बजेतिर आएको थिएँ क्या हो। अनि जे होस् सिकियो हल्का फुल्का। अब टोरेकोमा अर्कोचोटि टोरेले बोलाउँछु भने टोरेकोमा चाहिँ मैले बेस्ट पर्फर्मेन्स गरेर दिन्छु। अनि अरू त केही होइन, ठिकै छ। थके लाग्यो। अब नुहाउनु पऱ्यो, नुहाएर सुहाएर टिपटप भएर चाहिँ यसो हिँड्नु पऱ्यो नि बल्ल। हेर्न न यस्तो हिँड्ने टाइम भयो क्या बल्ल। अब चाहिँ डुल्ने टाइम हो यस्तो।